Hello friends, welcome to the channel. एउटा व्यक्तिसँग कतिवटा बैंक एकाउन्ट हुनुपर्छ? हाम्रो देशमा 30 भन्दा धेरै बैंकहरू छन्। ती सबै बैंकहरूमा एउटा एउटा एकाउन्ट खोलेर अपरेट गर्न त सकिन्छ, तर सबै बैंकमा एकाउन्ट खोलेर अपरेट गर्नु बुद्धिमानी मानिँदैन। आज हामी यस भिडियोमा एउटा व्यक्तिसँग एक्चुअलीमा कतिवटा बैंक एकाउन्ट हुनुपर्छ यसै विषयमा चर्चा गर्दैछौँ। त्यसैले सबैभन्दा पहिले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, पछि तपाईले बिर्सनुहुन्छ। हाम्रो देशमा ए क्लासको कमर्सियल बैंक, बी क्लासको डेभलपमेन्ट बैंक र सी क्लासका फाइनेन्सियल इन्स्टिट्युसनहरू गरेर टोटल 30 भन्दा धेरै बैंकहरू छन्। ती सबै बैंकहरूमा सेभिङ एकाउन्ट खोलेर अपरेट गर्न सकिन्छ। 30वटै बैंक एकाउन्ट पनि चलाउन सकिन्छ। फेरि लोन लियो भने त्यसको अलग्गै करेन्ट एकाउन्ट हुन्छ, त्यसले गर्दा धेरै एकाउन्टहरू हुन सक्छन्। तर पनि सबै बैंक एकाउन्टहरूलाई अपरेट गर्नु त्यस्तो बुद्धिमानी मानिँदैन। तपाईले जति धेरै बैंक एकाउन्टहरू चलाउनुहुन्छ ती सबै बैंक एकाउन्टहरूको मोबाइल एप, डेबिट कार्ड लगायतका यस्ता प्रोडक्टहरूमा त्यही अनुसारको खर्च पनि हुन्छ। अहिले एउटा डेबिट कार्ड राख्नको लागि वर्षमा यही एराउन्ड 500 जति पे गर्नुपर्छ र मोबाइल ब्याङ्किङको लागि पनि 300 त एनुअल्ली पे गर्नु नै पर्छ। धेरै बैंक एकाउन्ट भयो भने यस्तो खर्चहरू पनि धेरै नै हुन्छ। फेरि बेला बेलामा केवाइसी भरिरहनु पर्छ, मोबाइल नम्बरहरू, एकाउन्ट इन्फर्मेसनहरू यस्ता चिजहरू अपडेट गरिरहनु पर्छ, जसले झन्झट पनि बढाउँछ। बैंक एकाउन्ट खोल्न र बन्द गर्न त्यस्तो कुनै पनि झन्झट हुँदैन। आफ्नो सबै डकुमेन्टहरू लिएर गएर कुनै पनि बैंकको एकाउन्ट खोल्न सकिन्छ र आफ्नो काम पुरा भएपछि कुनै पनि बैंकको एकाउन्ट बन्द गर्न सकिन्छ। बैंक एकाउन्ट खोल्नलाई कुनै शुल्क नलागे पनि बन्द गर्न भने मिनिमम शुल्क लाग्न सक्छ, तर बैंक एकाउन्टलाई 0-0 गराएर छोड्न पनि मिल्छ। आजको डेटसम्म त्यस्तो कुनै पोलिसी आएको छैन कि बैंक एकाउन्ट राख्दा कुनै एक्स्ट्रा चार्ज पे गर्नुपर्ने। अहिलेलाई बैंक एकाउन्ट यत्तिकै छोड्दा पनि केही फरक पर्दैन। पछि कुनै पोलिसी आएछ र बैंक एकाउन्टलाई यत्तिकै छोड्न नमिल्ने भएछ भने हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, हामी तपाईलाई अपडेट दिनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु पनि होला। हुन त तपाई हामी सबैलाई एउटा मात्रै बैंक एकाउन्ट भए पनि चल्छ। एउटा बैंक एकाउन्टले त्यसैमा सेभिङ गर्ने, त्यसैबाट इन्भेस्ट गर्ने, त्यसैमा स्यालेरी रिसिभ गर्ने र खर्चहरू त्यसैबाट गर्न पनि मिल्छ। तर एउटा मात्रै एकाउन्ट अपरेट गर्नु पनि हुँदैन। आजको हाम्रो यस भिडियोको मोटिभ भनेको पनि तपाईले कतिवटा बैंक एकाउन्ट राख्दा एटलिस्ट तपाईसँग एउटा बैंक एकाउन्ट त हुनु नै पर्छ। आजको डेटमा पनि एउटा पनि बैंक एकाउन्ट छैन भने त्यो पनि राम्रो मानिँदैन। यस भिडियोबाट हामी तपाईलाई के सजेसन गर्न खोजेका छौँ भने तपाईसँग चारवटासम्म बैंक एकाउन्ट हुनु ठिक हुन्छ। हुन त तपाईले पाँचवटा राख्न पनि सक्नुहुन्छ र तीनवटा राख्न पनि सक्नुहुन्छ। म्यानेज गर्नको लागि तपाईसँग चारवटा बैंक एकाउन्ट भयो भने ठिक हुन्छ। चारवटा बैंक एकाउन्ट मध्ये एउटा हुन्छ तपाईको स्यालेरी एकाउन्ट। जहाँ कहीँ पनि तपाईले काम गर्नुहुन्छ त्यहाँबाट त तपाईले डेफिनेटली स्यालेरी रिसिभ गर्नु नै हुन्छ। त्यसको लागि एउटा अलग्गै एकाउन्ट हुनु ठिक हुन्छ जसमा केवल स्यालेरी मात्रै रिसिभ होस्। दोस्रोमा इन्भेस्टमेन्ट एकाउन्ट। तपाईले स्यालेरी रिसिभ गरेपछि त्यसको केही पोर्सन इन्भेस्टमेन्टको लागि छुट्याउनुहोस् र त्यो पोर्सन इन्भेस्टमेन्ट एकाउन्टमा डिपोजिट गर्नुहोस्। त्यहाँबाट एटलिस्ट पनि तपाईले सेयर बजारमा लगानी गर्नुहोस्, जुन एकाउन्ट मेरो सेयरमा पनि लिङ्क होस् र आइपिओ एप्लाई गर्ने, सेकेन्ड्री मार्केटमा सेयर किन्ने, बेच्ने र त्यसको पैसा रिसिभ गर्ने, बोनसहरू रिसिभ गर्ने आदि इन्भेस्टमेन्ट रिलेटेड कामको लागि एउटा अलग्गै एकाउन्ट बनाउनुहोस्। तेस्रो नम्बरमा तपाईले एउटा सेभिङ एकाउन्ट बनाउनुहोस् जहाँ तपाईले स्यालेरीको केही पोर्सन सेभिङको लागि अलग्गै छुट्याउनुहोस् र त्यो सेभिङको पैसा त्यो एकाउन्टमा ट्रान्सफर गर्नुहोस्। सेभिङ एकाउन्ट सेलेक्ट गर्दा यस्तो ब्याङ्कको एकाउन्ट सेलेक्ट गर्नुहोस् जसमा इन्ट्रेस्ट रेट अलिकति बढी होस्। चौथो नम्बरको सेभिङ एकाउन्टलाई एक्सपेन्सेस एकाउन्टको रूपमा सेलेक्ट गर्नुहोस् जहाँबाट तपाईले डेली बिलहरू, डेलीको खर्चहरू लगायतका पेमेन्टहरू गर्नुहोस्। त्यही एक्सपेन्सेस एकाउन्टको डेबिट कार्ड बनाउनुहोस् र त्यही एक्सपेन्सेस एकाउन्टमा मोबाइल ब्याङ्किङ एप पनि खोल्नुहोस्। त्यसबाहेक पनि तपाईले एक्सपेन्सेस एकाउन्टलाई ई सेवामा अथवा खल्ती जस्ता वालेटहरूमा लिङ्क पनि गर्न सक्नुहुन्छ। Electricity bill, water bill, grocery लगायतका डेली रिलेटेड सबै एक्सपेन्सेसहरू त्यो एकाउन्टबाट, यी लगायतका सबै एक्सपेन्सेसहरू तपाईले यही एक्सपेन्सेस रिलेटेड एकाउन्टबाट गर्ने गर्नुहोस्, जसको लागि स्यालेरी रिसिभ भइसकेपछि एक्सपेन्सेसको लागि केही पोर्सन छुट्याउनुहोस् र त्यो स्यालेरी एकाउन्टबाट एक्सपेन्सेसको लागि त्यो एक्सपेन्सेस एकाउन्टमा ट्रान्सफर गर्नुहोस्। यसरी तपाईले एकाउन्टलाई म्यानेज गर्न सक्नुहुन्छ भने चारवटा बैंक एकाउन्ट म्यानेज गर्नुहोस्। तर याद राख्नुहोस्, एक्सपेन्सेस एकाउन्टबाट गर्ने कामहरू सेभिङ एकाउन्ट अथवा इन्भेस्टमेन्ट एकाउन्टबाट नगर्नुहोस्। त्यस्तै सेभिङ एकाउन्टबाट इन्भेस्टमेन्ट रिलेटेड कामहरू नगर्नुहोस्। यदि सेभिङ एकाउन्टबाट इन्भेस्टमेन्ट रिलेटेड काम गर्नु छ भने पहिला सेभिङ एकाउन्टबाट इन्भेस्टमेन्ट एकाउन्टमा पैसा ट्रान्सफर गर्नुहोस् र त्यहाँबाट इन्भेस्टमेन्ट रिलेटेड कामहरू गर्नुहोस्। स्यालेरी लगायत अन्य कुनै इन्कमहरूको लागि एकाउन्ट सेयर गर्नु परेमा पनि कुनै एउटा सपोज स्यालेरी एकाउन्ट मात्रै सेयर गर्ने गर्नुहोस्। याद राख्नुहोस्, सेभिङ एकाउन्ट, इन्भेस्टमेन्ट एकाउन्ट त्यो रिलेटेड काममा बाहेक अन्त कहीँ पनि सेयर नगर्नुहोस्। सेभिङ एकाउन्ट त कहीँ पनि सेयर नगर्नुहोस्। यसरी तपाईले चारवटा एकाउन्ट म्यानेज गर्न सक्नुहुन्छ भने गर्नुहोस्। यस तरिकाले चारवटा एकाउन्ट म्यानेज गर्न पनि धेरै झन्झटिलो हुन्छ। तपाईले सेभिङ एकाउन्ट र इन्भेस्टमेन्ट एकाउन्टलाई एउटै बनाएर तीनवटा एकाउन्ट म्यानेज गर्न पनि सक्नुहुन्छ र त्यो पनि पोसिबल नभएमा स्यालेरी एकाउन्ट, इन्भेस्टमेन्ट एकाउन्ट र सेभिङ एकाउन्टलाई एउटै बनाउनुहोस्, तर एक्सपेन्सेस एकाउन्टलाई भने सधैँ फरक नै एकाउन्ट बनाउनुहोस्। तीनवटा एकाउन्ट पनि म्यानेज गर्न गाह्रो हुन्छ भने दुईवटा एकाउन्ट म्यानेज गर्दा हुन्छ। एटलिस्ट दुईवटा एकाउन्ट त राख्नुहोस् नै। एक्सपेन्सेस एकाउन्टलाई अरू सबै एकाउन्टभन्दा अलग्गै राख्नुहोस् र फेरि अन्त कतै एकाउन्ट सेयर गर्नुपर्ने भएमा त्यो saving account, investment account share नगर्नुहोस्, केवल एक्सपेन्सेस एकाउन्ट मात्रै सेयर गर्नुहोला। तपाईले सेभिङ एकाउन्टमा स्यालेरी रिसिभ गर्न हुन्छ, त्यसबाहेक अरू कोही चिजलाई पनि रिसिभ गर्नको लागि सेभिङ एकाउन्ट सेयर नगर्नुहोस्। यदि तपाईले दुईवटा एकाउन्ट मात्रै म्यानेज गर्नुहुन्छ भने त्यही एकाउन्टमा स्यालेरी रिसिभ गर्न हुन्छ र त्यही एकाउन्टबाट इन्भेस्टमेन्ट पनि गर्न हुन्छ। तर सक्नुहुन्छ भने पहिला बताएको त्यो चारवटा एकाउन्टवाला तरिकालाई फलो गर्नुहोस्। ओके, यति नै हो आजको यस भिडियोमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्नुहोला। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा हिट गर्न नभुल्नुहोला, ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।